चाडबाडका बेला हवाई टिकटको माग अत्याधिक हुँदा महँगोमा बिक्री गर्न सक्ने सम्भावनालाई ध्यान दिँदै नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानको हवाई भाडा दर सार्वजनिक गरेको छ। सरकारबाट स्वीकृत भाडाभन्दा बढी रकम यात्रुबाट नलिनु तथा लिए कारबाही हुने चेतावनी पनि प्राधिकरणले वायु सेवा कम्पनी र सरकारवालालाई दिएको छ। नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक गरेको भाडा दर अनुसार सबैभन्दा धेरै हवाई भाडा काठमाडौँ धनगढीको रहेको छ, जुन 17,579 रुपैयाँ र सबैभन्दा कम भने काठमाडौँ सिमराको 3,978 रुपैयाँ रहेको छ। यस्तै काठमाडौँ विराटनगरको 9,785 रुपैयाँ, काठमाडौँ भरतपुरको 4,643 रुपैयाँ, काठमाडौँ भद्रपुरको 12,112 रुपैयाँ, काठमाडौँ जनकपुरको 5,470 रुपैयाँ, काठमाडौँ पोखराको 6,635 रुपैयाँ, काठमाडौँ नेपालगञ्जको 13,103 रुपैयाँ, काठमाडौँ भैरहवाको 8,461 रुपैयाँ, काठमाडौँ राजविराजको 8,210 रुपैयाँ, काठमाडौँ सुर्खेतको 9,030 रुपैयाँ र काठमाडौँ तुमलिङटारको 7,630 रुपैयाँ तोकिएको छ। यो उच्चतम हवाई भाडा दर भएकाले यसभन्दा बढी मूल्य नलिन प्राधिकरणले वायु सेवा कम्पनी टिकट विक्रेताहरूलाई अनुरोध पनि गरेको छ।